होला कि डिस्टर्ब गर्ने पनि टाइम हुन्छ नि, त्यसलाई त मैले जाने। तपाईँ यहाँ तपाईँ किन आउनुभएको?
अझ म किन आएको? त असटीले यस्तो कुरा सोध्न पनि सुहाउँछ। अह, घरमा श्रीमती हुँदा हुँदै भ्याएको श्रीमतीलाई हेला गरेर आफू चाहिँ होटलको कोठा कोठामा केटी लिएर आउने, अझ यो सुकुमाया सिङ्गल आउँदाखेरि किन आएको भनेर सोध्ने? त असटीको यो अनैतिक हरकतको विवरण लिन आएको असटी। त असटीलाई अलिकति लाज लागेर आउँदैन? होटलमा केटी लिएर आउने, त्यो पनि एउटा विवाहित केटा भएर। तँलाई असटी, त असटीले मेरो मिटिनी ज्यूलाई किन हेला गरेर ल्यायो, किन घरमा राखेन? केही न केही कारण त पक्कै छ भनेर त असटीको म पछि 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 लाग्दै थियो। त असटीको सारा असलियत मैले पत्ता लगायो, तर पनि अझै पनि सपुत प्रमाणमा ठ्याक्कै भेटाउन सक्छ कि भनेर तेरो पछि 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 लाग्दै आउँदाखेरि तँलाई त मैले यो होटलको कोठामा रङ्गे हातै पक्रियो। अच्छा अब त असटीलाई यत्तिकै त यो सुकुमायाले छोड्दैन। अच्छा खुब केटी लिएर होटलमा मोज मस्ती गर्नु आएको होइन त? अच्छा अब त असटी होटलमा मोज मस्ती गर्ने होइन, अब त सिधै मामा घरमा पुग्छ असटी।
चुप लाग्नुहोस् तपाईँ, बढी कुरा नगर्नुहोस्। मेरो व्यक्तिगत जीवनमा यतिसम्म घुस्ने तपाईँलाई कुनै पनि अधिकार छैन।
यो मा, अच्छा मलाई अधिकार छैन? त्यसो भएदेखि त असटीलाई अर्काको सोझी छोरीलाई बिहे गरेर उसको जिन्दगी तहस नहस पार्ने, आफ्नो जिन्दगीबाट त्यसलाई हटाएर यो सब गर्ने तँलाई अधिकार छ? कसले दियो तँलाई अधिकार?
हेर्नुहोस्, त्यो भुन्टी र म बिचको मामला हो। अहिले भुन्टीले मलाई छोडेर गएकी छ भने म पनि त मेरो साथीसँग यसो भेटघाट गर्न, रमाइलो गर्न, कुरा गर्न सक्छु नि।
कुरा गर्नु आएको हो? अच्छा कुरा गर्नलाई होटलको बेरमा केटी लिएर आउनु पर्छ? अच्छा बाहिर कुरा गर्दाखेरि त असटीको अच्छा अनि त्यो असटिनी केटीको मुख पाकेर फत्रक्कै भुइँमा झरेर ल्याउँछ हो असटी। अच्छा अरू त को यो सुकुमायालाई लत्याउन खोजेको? हेर असटी, तैँले कुरा गर्न आएको भनेर भनिदिएमा यो सुकुमाया हो त रहेछ नि बाबै, मेरो मित्र कुरा गर्नु पाएको रहेछ, मलाई मिसअन्डरस्ट्यान्डिङ भएछ, ओ सरी सरी म गयो भनेर स्वत्त फर्किएर जान्छ भन्ने सोचेको छ। यो सुकुमायाले बुझिसक्यो। अच्छा त असटी कुरा गर्न होइन, मनभित्रको इच्छा पुरा गर्न आएको हो यहाँ केटी लिएर। र त जस्तो असटीलाई कसरी टह लगाउन पर्छ यो सुकुमायालाई राम्रोसँग आउँछ असटी।
लौ न, बर्बाद भयो, यो म कहाँ फसेँ? ओहो, अब के गर्ने होला? मैले नै केही आइडिया लगाएर यहाँबाट भाग्नुपर्छ, नत्र बर्बाद हुन्छ। केही गरी यो केटीले पुलिस बोलाइदियो भने के गर्ने होला? सुन्नुहोस् त दिदी।
दिदी टाउकोमा एक हानेर छरपस्त पारेर ल्याइदिउ तेरो गिदी। काइन नभएको असटिनी सुकुमायालाई तैँले दिदी भन्ने? यो सुकुमाया अलिकति मोटायो भन्नेमा के तैँले बुली देख्यो यो सुकुमायालाई नानी? अह, अच्छा यो सुकुमाया त गाई फार्म खोलेर घिउ दही दुध खाएर मोटाएको हो। अच्छा त जस्तो असटिनीले यो सुकुमायालाई कुनै पनि साइनो लाएर बोलाउने अधिकार छैन असटिनी। लाज पचेको असटिनी, अर्काको बुढासँग होटल होटलमा आएर बस्ने, अनेक भाँतीको नाटक कस्ने, अझ हुन्डा हुन्डा सुकुमायालाई पनि दिदी। तँलाई असटिनी, अच्छा यो केटाको बिहे भइसकेको छ भन्ने कुरा त असटिनीलाई अलिकति पनि थाहा छैन?
थाहा थिएन मलाई, थाहा थिएन। भित्र आउनुहोस् न, भित्रै बसेर कुरा गरौँ, त्यहाँ बाहिर बसेर हल्ला नगर्नुहोस् न।
का हल्ला नगर्ने? अच्छा बेइज्जत होला भन्ने डर लाग्यो असटिनी। अच्छा यस्तो बेइज्जत हुन्छ भन्ने डर लाग्ने मान्छेले बेलैमा सोच विचार गर्न सक्न पर्छ। यसरी होटलको कोठासम्म आउन अगाडि नचाहिँदो कुरा गर्दो रहेछ। त असटी र यो असटीलाई त आज यो सुकुमायाले ठिक पारेरै छोड्छ।
हेर्नुहोस् दिदी, उहाँ गलत मान्छे होइन। उहाँ र म, मतलब म उहाँको अफिसको कर्मचारी हुँ। त्यसैले हामी केही कुरा गरौँ भनेर यहाँ आएका हौँ। प्लिज हामीलाई गलत नबुझ्नुहोस्।
अच्छा, गलत नबुझ्ने? तँलाई गलत बुझ्छ कि बुझ्दैन त्यहाँ आएर देखाउँछु यो सुकुमायाले। तँलाई असटिनी जसले गल्ती गरेर ल्याउँछ त्यसलाई गलत नबुझेर निर्दोष हुनुभएको मेरो मितिनी ज्यूलाई गलत बुझ्ने? असटिनीलाई अलिकति लाज आउँछ कि आउँदैन? तै असटिनीसँग यसरी हिमझिम बढाएको कारणले गर्दा यो मिट भुनाउडोले अच्छा मेरो सोझी मितिनीलाई दुःख दिएको रहेछ। तँलाई असटिनी, मान्छेले भनेको त सुनेको थियो, नारीको शत्रु नारी नै हुन्छ भनेर। अच्छा यो उखानलाई फेल खुवाउँदै जान पर्ने बेलामा यो उखानलाई सत्य साबित गर्दै हिँड्ने? तँलाई असटिनी अलिकति लाज शरम लाग्न पर्छ कि पर्दैन? कोही केटा नपाएर अर्काको बुढासँग हिँड्ने? तँलाई असटिनी, तेरो कारणले अर्काको घरमा कति झगडा परिरहेको छ, एउटा सोझी नारीले कुताइ खानु परेको छ, घरबाट निकालिनु परेको छ, उसलाई कति पीडा भएको होला विचार गरेको छ। तँलाई असटिनी, अझै मेरो हात हटाउँछ, अझ झर्को मान्ने? खुब मोज मस्ती गर्छु भनेर यहाँ आएको थियो होइन? यो सुकुमाया आएपछि झर्को लागेर ल्यायो। त असटिनीलाई झर्को त खुब लागिहाल्छ नि, यसको अर्को श्रीमती बन्छु भनेर त खुब यहाँ आएको थियो, यो सुकुमाया आएपछि झर्को नलाग्ने भन्ने त कुरै भएन। अब तँलाई कहाँ पुर्याउँछ हेर्दै जा असटिनी, हेर्दै जा।
तपाईँले अति गर्नुभयो, छोड्नुहोस् उसलाई, उसको केही पनि गल्ती छैन। तपाईँ खुर्क जानुहोस् यहाँबाट, गल्ती तपाईँको छ। अरू बसेको ठाउँमा आएर यसरी हातपात गर्ने, कुटपिट गर्ने, डिस्टर्ब गर्ने। तपाईँ यहाँबाट जानु भएन भने म चाहिँ पुलिस बोलाउँछु, यत्तिकै छोड्दिनँ म तपाईँलाई।
के गरेर ल्याउँछ असटी, के गरेर ल्याउँछ? अच्छा त असटीले यो सुकुमायालाई केही पनि गर्न सक्दैन। अच्छा कस्ता कस्ता कहाँ गया त्यो मुसाको छौरो दरबार के के भन्थ्यो त्यस्तै हो असटी त यो सुकुमायाको अगाडि। तैँले आफूले आफूलाई खुब म मर्द हो भन्ठानेको छ। केटीलाई होटल होटलमा ल्याएर राख्दैमा कोही केटा मर्द हुँदैन, यो सब त नामर्दहरूले गर्ने काम हो। अच्छा मर्दले जहिले पनि आफ्नो घर सम्हालेर बस्न जानेको हुन्छ। अच्छा त जस्तो नामर्दले ठर्काउँदैमा यो सुकुमाया ठरठर ठरठर काप्छ भन्ठानेको छ असटी। के गर्छ ल, छोरे देखा त, छोरे देखा। त असटीले यो सुकुमायाको मिटिनी भुन्टीमाथि हात उठाउन सक्छ होला, किनभने मेरो मिटिनीले सहन जानेको छ। तर यो सुकुमायामाथि कसैको पनि हात उठ्न सक्दैन, किनभने यो सुकुमायाले गल्ती गर्दैन, गल्ती गर्नेलाई छोड्दै छोड्दैन। त असटीलाई सबक मात्रै सिकाएर छोड्छु भन्ठानेको थियो यो सुकुमायाले, तर त असटीले यो सुकुमायामाथि हात उठाउने प्रयास गर्यो। अब त बाँच्दैन असटी, बाँच्दैन, त बाँच्दैन, बाँच्दैन है। अच्छा यो असटिनी पनि बङ्की बस्दैन। तँलाई असटिनी समायो मैले तेरो कपालमा, यसलाई समाउँदा तँलाई दुखेको होइन असटी, तेरो बाउको हिक्मत छ भनेदेखि। अच्छा त एक बाउले जन्माएको ढल्ट ल, तेरो इच्छा पनि यो सुकुमायाले पुरा गरिदिन्छ। ढल्दा हुन्छ त ढल्दासम्म यो सुकुमायाले आफ्नो काम गरेर ल्याउँछ।
कस्तो नराम्रोसँग फसेँ, के गर्नु? गल्ती मेरै देखिन्छ। यसले पक्कै पनि पुलिसलाई फोन गर्न लागि केही न केही गरे भए पनि यसलाई रोक्नै पर्छ। सुन्नुहोस् त मित्रेज्यू, प्लिज, तपाईँले पक्कै पनि पुलिसलाई फोन गर्न लाग्नु भएको जस्तो लाग्यो मलाई। यस्तो नगरिदिनुहोस्, मेरो बिन्ती छ। मैले यस्तो कहिले पनि गरेको थिइनँ, मैले गल्ती गरेँ, म अबदेखि यस्तो कहिले गर्ने छुइनँ, प्लिज।
नगर्ने ठिक छ, नगर्नु भनेको त राम्रो हो नि। अझ तर आजसम्म त गर्यो नि त, आजसम्म गरेको गल्तीको सजाय त भोग्नै पर्छ बाबै। हेलो इन्सपेक्टर साहब, अच्छा सुन्नुहोस् न, यहाँ एउटा विवाह भइसकेको केटा एउटा केटी लिएर आफ्नो बुढी छोडेर केटी लिएर यहाँ होटलमा यसरी बसेको छ।
हेर हेर, छोरी कहाँ गइन् भनेर मैले चारैतिर खोजेँ, यहाँ आएर पो बसेको रहेछिन् त। छोरी, तिमीले मात्रै माया गरेर त हुँदैन नि, उनले पनि त माया गरे हुनु पर्यो नि तिमीलाई। तिमीले जस्तै माया गर्थे भनेदेखि ती ज्वाइँले अहिले तिमीलाई यसरी छोडेर जाँदैन थियो नि।
त्यस्तो होइन बाबा, ज्वाइँले मलाई मैले भन्दा पनि बढी माया गर्नुहुन्छ, त्यसैले उहाँले मलाई छोडेर जानुभएको हो।
होइन, तिमी यो कस्तो नचाहिने कुरा गर्छौ कि छोरी? माया गर्ने मान्छेले पनि कहीँ छोडेर जान्छन्?
जान्छन् बाबा, जान्छन्। घरमा सानी आमा जस्तो मान्छे भएपछि घर छोडेर जान बाध्य हुन्छन्। उहाँले मलाई म यहाँ बस्न सक्दिनँ, गाउँमा गएर बसौँ, म तिमीलाई सकेसम्म धेरैभन्दा धेरै खुसी दिन्छु भन्नुहुन्थ्यो। तर मैले यहीँ बस्नुपर्छ भनेर जिद्दी गरिरहेँ, त्यही भएर उहाँले घर छोडेर जानुभयो। अब म कसको लागि बाँचौँ बाबा?
अरे छोरी, तिमीले यो कस्तो कुरा गरेकी हँ? तिमीले बाँच्नको लागि अरू कुनै आधार भेटिनौ? म छैन, यो बाउ जिउँदो हुँदा हुँदै तिमीले यस्तो कुरा गर्नुपर्छ?
खै बाबा, तपाईँको पनि आजभोलि के गर्छ र? सानो मम्मीले जे भन्नुहुन्छ त्यसकै लै लैमा लाग्नुहुन्छ। आमाको माया नपाए पनि बाबाको माया पाएको छु र म त्यसमै खुसी हुनुपर्छ भनेर मन बुझाएको थिएँ र म खुसी पनि थिएँ। तर जुन दिन तपाईँले सानो मम्मीलाई यो घरमा भित्राउनु भयो, त्यही दिनदेखि म आफूले आफूलाई टुरी महसुस गरिरहेको छु बाबा। तपाईँले मलाई माया दिएको कहिले महसुस गर्न सकिनँ सानी आमा भित्रदेखि। त्यसैले मेरो श्रीमान बाहेक मेरो बाँच्ने सहारा कोही पनि छैन जस्तो लाग्थ्यो। तर हुँदाहुँदा उहाँले पनि मलाई छोडेर जानुभयो। अब म के गरौँ बाबा?
हेर, पहिलो कुरो तिमी चिन्ता नगर। तिमी जे सोचिरहेकी छौ नि एकदम गलत सोचिरहेकी छौ। मलाई माया लाग्छ तिम्रो, म तिमीलाई असाध्यै माया गर्छु। अब तिमीलाई माया गर्दैन थिएँ भनेदेखि पहिले नै यो घरबाट तिमीलाई निकालिसकेको हुन्थेँ। तर के गर्नु, तिमी सानीमाले ज्वाइँलाई देखिसकेन। अब तिमीले पनि राम्रो व्यवहार गरिनौ भनेर बेला बेलामा तिमीलाई पनि रिस गर्छे। त्यही भएर त मैले तिमीलाई उसको अगाडि कहिलेकाहीँ वचन पनि लाएँ होला, कहिलेकाहीँ नमिठो व्यवहार पनि गरेँ होला। त्यसको लागि मलाई माफ गरिदेऊ छोरी, माफ गरिदेऊ। तिमी चिन्ता नगर, हेर हिँड तल जाउँ, हिँड।
होइन बाबा, म यहीँ ठिक छु, मलाई यहीँ छोडिदिनुहोस्। मलाई एकान्तमा मात्रै बस्न मन लागेको छ।
हे तेरिका छोरी, यसो नभन न, यसो नभन क्या। ज्वाइँ त्यसरी बेपत्ता हुने खालको त मान्छे होइनन्। के चाहिँ भयो होला त? एकचोटि फोन गर न, फोन गर।
फोन गरिरहेको छु बाबा, जति गरे पनि फोनै लाग्दैन। झन् त्यहीमाथि चिठीमा पनि मलाई कन्ट्याक्ट नगर्नु भनेर उहाँले लेखेर छोड्नु भएको थियो।
हे भगवान्, यो के दशा आइलाग्यो, अब के गर्ने होला त?
केही नगर्ने, बाउ छोरी यसै गरी झोक्राएर बसिरहने। जाबो एउटा भतुवा घर ज्वाइँको लागि यत्रो चिन्ता, कसैलाई नलागेको चिन्ता यिनीहरूलाई नै लाग्नु पर्ने।
चुप लाग्नुहोस् सानी आमा तपाईँ। मेरो श्रीमान यहाँ हुँदाखेरि पनि जे पाए त्यही सुन्न सक्ने नसक्ने बोल्नुभयो तपाईँले। अहिले मेरो श्रीमान यहाँ नहुँदा पनि किन जे पाए त्यही बोल्नुहुन्छ तपाईँ? मेरो श्रीमानको बारेमा एक शब्द पनि नराम्रो सुन्न सक्दिनँ। जे पाए त्यही बोल्ने तपाईँ, आफू भतुवा भएर मेरो श्रीमानलाई भतुवा भन्ने?
के रे के रे के भनिस् रे? म भतुवा रे? देख्नुभयो तपाईँको छोरीले के भनी मलाई? होइन, छोरीले यस्तो भन्दासम्म तपाईँ किन चुप लाएर बोल्नुहुन्छ, केही पनि बोल्नुहुन्न?
के बोल्ने त मैले? तिमी चुप लाएर बस। यहाँ बाउ छोरीको कुरा भइरहेको ठाउँ बिच आएर पक्क पक्क किन बोल्नु पर्यो तिमीले? जान्ने पल्टेर जहाँ पनि जे पनि बोलिदिएको छ, आफूले बोलेकोले अरूलाई के असर पर्छ भन्ने कुराको विचारै छैन।
ए भनेपछि म विचारै नगरी बोल्ने भएँ होइन त?
तिमी चुप लाग है, यो बाउ छोरीको कुरा भएको ठाउँ बिच आएर पक्क पक्क नबोल।
ल ल ल, म केही पनि बोल्दिनँ, तिमीहरू बाउ छोरी मात्र बोलेर बस। छोरी भए पुग्ने रहेछ त, मलाई किन बिहा गरे हो?
के भने रे
केही पनि होइन।
छोरी? जे नहुनु भइहाल्यो, बिहे नगर्दा गरिहाल्ने गल्ती भयो मेरो छोरी। अब उसलाई पनि सम्हाल्नै पर्यो, देखिहाल्यो त्यसरी फन्केर गई। अब तिमी चिन्ता नगर है छोरी।
खै बाबा, कसरी चिन्ता नगर्नु? हजुरले पहिले मैले भनेको मान्नु भएर, एकजना बेसहारा महिलालाई विवाह गर्नु भएर ल्याउनु भएको भए आज यस्तो दिन देख्नै पर्दैन थियो। हाम्रो घर त स्वर्ग हुन्थ्यो बाबा। तर के गर्ने, हजुरले मैले भनेको मान्दै मान्नु भएन।
मैले भने त मबाट ठुलो गल्ती भयो भनेर। अब के गर्नु, जे नहुनु भइहाल्यो। हेर तिमी चिन्ता नगर, ज्वाइँलाई जसरी नि खोजौँला। ल चिन्ता नगर।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
भूमिका, त कति छटपटाकी, कसलाई फोन गरेकी? हँ, तेरो कोहीसँग लभ परेको छ क्या हो?
के कुरा गर्नुहुन्छ यो आमा? कोसँग ल पर्नु र? यहाँ दाइलाई फोन ट्राई गरेछु न त्यो सुकुमाया भन्नेले केही समस्यामा पारी कि भनेर रिस उठाउनुहुन्छ।
नरिसा न नरिसा, म त न केही हो कि भनेर नि। अनि लागेन त्यसलाई फोन?
लागेन।
ल ल, नलागे पनि चिन्ता नगर, मेरो छोरो पो हो त। मेरो छोरालाई कसले अप्ठ्यारोमा पार्न सक्छ र? अब अघि नै चाहिँ त्यो मितिनी चाहिँले अप्ठ्यारोमा पार्ने हो कि भनेर म पनि डराएँ। अब फेरि यसो सोच्दाखेरि त त्यो मितिनी चाहिँको त सहरमा मान्छे कोही पनि छैन, मेरो छोराको मान्छे त कति हुन् कति, सारा संसारै छन्। त्यही भएर मेरो छोराले त्यसले अप्ठ्यारोमा पार्न सक्दिनँ होला जस्तो लाग्यो। अब त्यसले भने मेरो मितिनीलाई घर ल्याएर राख भन्ने हो, मेरो छोराले ल्याएर राखिदिइहाल्छ, त्यसपछि त त्यो चुप्प लागिहाल्छ नि।
के हो के हो, जसको अनुहार हेर्न मन छैन त्यसकै अनुहार हेर्न बाध्य हुने भयो। ल ल आमा, माथि कौसीमा लुगा सुकिसक्यो होला, म उठाएर आउँछु, त्यो आओस् न मात्र, त्यसलाई कसरी तर्पाई तर्पाई सताउनुपर्छ मैले जानेको छु।
ल ल, मेरो छोरीले मलाई कति माया गर्छ। पहिला एक ताका त त्यो भुन्टीलाई खुब माया गर्न थालेकी थिए, तर त्यो भुन्टीले मलाई यस्तो गरेको भनेर थाहा पाएपछि त त्यो भुन्टीलाई त खेद्दै गर्न थाली। कति ज्ञानी छ मेरी छोरी।
कस्तो खालको मान्छे रहेछ, के आँखा झिम्काइरह होला, किन हेरिरह होला।
यति राम्री मान्छे साह्रै मन पर्यो, त्यही भएर हेरेको नि। कति राम्री।
कति राम्रो, तर त्यसरी आँखा झिम्काउँदा चाहिँ कस्तो नक्कले जस्तो लाग्यो मलाई। के यसले मलाई नै हेरेको होला त?
तिमीलाई नै त हेरेको नि, अरू को निस्केको छ र कौसीमा? नाम चाहिँ के होला?
के होला के होला, अब फ्याट्टै नाम सोधिहालौँ भने पनि केटी मान्छे भएर सुरुमै के बोल्नु। तर केटो चाहिँ असाध्यै राम्रो रहेछ। होइन, एकोहोरो हुँदै सिधै यतै पो आउँदैछ त, कौसीबाटै जम्प गर्छ कि क्या हो केटोले। ओ हेलो, तल हेरेर हिँड्नुहोस्, लड्नु होला।
लड्दिन लड्दिन, thank you. अनि तिम्रो नाम चाहिँ के होला?
भूमिका।
कति राम्री केटी, पहिलो नजरमै कस्तो मन पर्यो मलाई त। र उसले पनि मलाई मन पराए जस्तो छ। यो त्यसकै घर त होइन होला, कहाँ होला त्यसको घर? अनि कसको छोरी होली?
खै कसको छोरा हो कुन्नी, तर मोरो असाध्यै राम्रो रहेछ। कसरी हेरेको, त्यसको हेराइमा के जादु छ कुन्नी, म त लट्ठै परे। उफ, मलाई त फेरि कौसीमा जाउँ जाउँ पो लाग्यो त। आ होस् जान्न, फेरि मलाई नै हेर्न आई भन्ने सोच्ला। आमाले थाहा पाउनुभयो भने मार्नुहुन्छ।
ए भगवान, यो कस्तो बिजोग भयो मेरो। आजसम्म यसरी कुनै पनि केसमा नफसेको मान्छे आज आएर त्यही भुन्टीको कारणले यसरी कस्टडीमा बस्नु पर्यो। घरमा के सोचिरहेका होलान्? फोन गरौँ भने फोन पनि समय दिए। के गर्ने? म यसरी चुप लागेर बसेर हुँदैन। मेरो कारणले गर्दा बिचरी अञ्जनालाई कति टेन्सन भइरहेको होला। अब केही न केही आइडिया लगाएर म आफू पनि निस्किन्छु र उनलाई पनि निकाल्छु।
अहले बाबु यहाँ आऊ त।
ओहो, नमस्ते काका, नमस्ते।
नमस्ते नमस्ते, तिमीसँग एउटा जरुरी कुरा छ क्या, त्यहाँ गएर गफ गरौँ।
जरुरी कुरो?
अँ
ल ठिक छ, त्यसो भए म मेरो यो काम सकाउँछु अनि आउँछु है, तपाईँ गएर बस्दै गर्नुहोस्।
ल म त्यहाँ बस्दै गर्छु, आइहाल है त। ल ल आऊ।
हस् हस् काका, हस्। ल ल ल ल, खायो खायो। जा, यति भयो त अहिले यिनीहरूलाई पुगिहाल्छ नि, एकछिनपछि आएर पानी दिनु पर्ला।
आमामामा, गोलमेडा हेर त फलाएको, कत्रा कत्रा फलाएको। ओहो, त्यता काँक्रो, यता सिमी, कमायो केटोले पैसा बाम कमायो। ल
काका के भन्न खोज्नु है मलाई? लु भन्नुहोस् त, फटाङ टङ भन्नुहोस्, मलाई त अलि हतार छ।
अब हतार त मलाई पनि छ क्या बाबु, फुर्सद कहाँ छ र?
तैपनि तँसँग यसो दुईटा कुरा गरौँ कि भनेर आएको क्या म। साँच्ची तेरो बुढी गाउँमा छैन क्यारे होइन?
हुनुहुन्न, उहाँ सहरमा हुनुहुन्छ।
हो, तेरो बुढी त्यही सहर गएको मौका पारेर तँसँग म एउटा जरुरी कुरा गर्न आएको।
के जरुरी कुरा थियो र काका?
होइन, पैसा त तिमीहरूले भामै कमाएको छौ त, उता त्यत्रो दुध बेचेका छौ, यता टमाटर काँक्रो सिमी भए भर्को लगाएको छौ। होइन केटा, यो सबै बेचेर तेरो महिनाको आम्दानी चाहिँ कति हुन्छ?
अब कति भन्नु है काका, राम्रै छ। अब दुःख गरे अनुसार खाना चाहिँ पुग्या।
खाना मात्रै पुग्छ? हेर न त्यहाँ ढाँटेको, खाना मात्रै पुग्छ भन्दो रहेछ। तँलाई खाना मात्रै पुग्ने भए पहिले गाउँलेको चाहिँ बनीबुतो गरेर खाएकै थिइस् त, किन यत्रो दुःख गर्नु पर्थ्यो? किन यसरी रगत पसिना बगाउनु पर्थ्यो? अब मैले भनेको मान्छस् भने तँलाई खाना मात्रै पुग्ने भए बरु म दुःख गर्छु, तँ किन दुःख गर्छस्? मलाई बेच्यो।
आबुई कस्तो कुरा गर्नु भएको है काका, कहाँ बेच्नु? मलाई मेरी श्रीमतीज्यूले मारिहाल्नुहुन्छ नि।
हेर त्यहाँ मोरो बुढीसँग डढाएको, नढाँटी भन् त केटा, महिनाको कमाइ चाहिँ कति हुन्छ?
अब नढाँटिकन भन्नुपर्दा कमाइन्छ होला हौ महिनाको 30-40 हजार। अब सस्तो छ बजार, अब भने जस्तो भावमा बेच्न पाए त महिनाको 50-60 हजार नै पुग्थ्यो होला काका। तर के गर्नु, सबैले राख्छन् भाका, उधारो खोज्छन्, खाइदिन्छन्। तपाईँले देखाए जस्तो सजिलो चाहिँ छैन हौ काका।
कुरा छल्न खोज्छ डाका। अब यत्रो तरकारी बेचेर दुध बेचेर महिनाको 40,000 मात्रै कमाइ हुन्छ भनेर म पत्याउँछु? अब तैँले ढाँटे पनि कमाइ चाहिँ तिमीहरूको राम्रै छ केटा। अब तर के गर्नु, कमा जति सबै पैसा तेरी बुढीले सिँगार पटारमै सिद्धाउँछ होला। अनि साँच्ची केटा, यो सबै आम्दानी छ नि, त्यो कमाएको पैसा क्या, त्यो कसले राख्छ भन् त?
कसले राख्ने नि है काका? श्रीमतीज्यूले।
श्रीमतीलाई नै पैसा राख्न दिने हो। तेरो श्रीमतीलाई पैसा राख्न दिएपछि त त्यो पैसाले श्रीमतीले बजारमा आएको नयाँ नयाँ लुगा किनेर, नयाँ नयाँ लुगा फेरेर, यो फेसन अनुसारको मेकअप लिपस्टिक पाउडरमा खर्च गरेर राम्री बनेर सिधैहाल्छ नि। लोग्ने मान्छे भएपछि त पैसाको मुठो झ्याप्प आफैले राख्नुपर्छ, बुझिस्? अनि बुढीलाई यसो कहिलेकाहीँ खर्च मागे बेला स्याट्ट झिकेर ला भनेर फ्याट्ट फ्यालिदिनुपर्छ क्या केटा। त्यसरी बुढीलाई सबै साँचो मुचो जिम्मा लाउनु हुन्न हेर केटा।
अब कस्तो कुरा गर्नुभएको है काका तपाईँले? यस्तो कुरा तपाईँलाई कसले सिकायो? आज म जुन अवस्थामा छु नि, मेरी श्रीमतीज्यू सुकुमाया ज्यूको कारणले गर्दा छु। पहिला पहिला मैले दिनभरि अर्काको मेलापात गर्दा, बोक बोकै पढ्दा, घाम पानी धुलो केही नभनिकन काम गर्दा जब दिनको 200-500 कमाउन कति गाह्रो थियो मलाई। तर अहिले म आफ्नै खेतबारीमा मजाले काम गरेर महिनाको 40-50 हजार कमाउन सक्ने भएको छु। ओख्लो साउ भएको छु, ओख्लो साउ। अब मलाई यस्तो अवस्थामा पुर्याउने मेरी श्रीमतीज्यूलाई पैसा राख्न नदिएर अनि के तपाईँलाई राख्न दिनु त काका?
हे तेरी कुरै नबुझी झर्किन्छ बा। झन् म तँलाई राम्रो कुरा सिकाउन खोजिरहेको छु, तँ चाहिँ मसँग रिसाउँछस्। हेर मेरो कुरो राम्रोसँग सुन, तैँले मैले भनेको आइडिया मान्दै गइस्, मेरो कुरा बुझिस् भने नि, यदि तँलाई तेरो श्रीमतीले छोडेर गई, धोका दिई भने पनि तँलाई पैसाको कमी कहिले हुँदैन केटा।
ए तेरिका काका, मसँग यस्तो ताइन तुइको कुरा नगर्नुहोस् न। तपाईँको कुरा सुनेर मलाई केही फाइदा होला जस्तो लागेन, मलाई एकदम हतार छ। हेर्नुहोस् म चाहिँ गएँ।
हे तेरी पख न पख, कुरा सकिएकै छैन हतार गर्छ।
हेर्नुहोस् काका, अरू जे कुरा गर्नुहोस् म बरु एकछिन चाहिँ सुन्छु, तर तेरै सुकुमायाज्यूले तँलाई धोका दिन्छ भन्ने खालको कुरा चाहिँ गर्दै नगर्नुहोस्, म सुन्दिनँ।
ल ल ल त्यो भन्दिनँ, तर अर्को एउटा जरुरी कुरा छ क्या, मेरो कुरा त सुन।
कस्तो कुरा?
हेर बाउ, अब जसरी भए पनि पैसा कमाउने हो। पैसा कमाएको सबै पैसा श्रीमतीलाई नसुम्पी, अलिअलि आफूले पनि राख। श्रीमतीले तँलाई धोका चाहिँ दिन्न, तर पनि मैले भने मान्छस् भने अलिअलि पैसा आफू पनि राख क्या।
ल ल ल राखौँला, ल पैसो राखौँला। अनि अनि
अनि के भाउ, तैँले यो टमाटर बजारमा दिने भन्दा अलि सस्तोमा 2-4 क्रेट मलाई दे। अनि दुध पनि तैँले पानी नहाली खाँटी बेच्छस्, बजारमा खाँटी दुध पच्दैन। मलाई 7-8 लिटर जति दुध तैँले दे, अनि बाँकी भएको दुधमा चाहिँ पानी हालेर बेच। त्यसपछि मलाई दिएको दुधको पैसा पनि तँलाई म दिन्छु। अनि टमाटर पनि बुढी नभए बेला मलाई खुसु खुसु बेच, म तँलाई लुसु लुसु पैसा दिन्छु।
अनि त्यो पैसा तैँले राख बाबु, मलाई सस्तोमा बेच्ने, अनि पैसा तैँले राख्ने। यति गरिस् भने तँलाई बुढेसकालमा धेरै सजिलो हुन्छ बाबु, धेरै सजिलो।
ए तेरिका काका, मैले तपाईँलाई अघि नै भनिसकेँ त है, मलाई सजिलो चाहिएकै छैन, मलाई पैसो चाहिएकै छैन भनेर। अब मलाई पैसो चाहिएको बेलामा हामी श्रीमान श्रीमती मजाले सल्लाह गरेर खर्च गर्छौँ। अब तपाईँले भने जस्तो दुध बेच्न गएर मेरा त्यति राम्रा ग्राहकलाई दुध भनेर पानी बेच्छु म, पानीको पैसा लिन्छु म? यो ओखलेले त्यस्तो पाप काम पनि गर्छ?
हे तेरी, पाप लाग्दैन के? मेरो कुरा सुन्न, यो गाउँमा नि यो दुधमा पानी नहालिकन बेच्ने चाहिँ तँ मात्रै हो, अरू सबैले पानी मिसाएर बेच्छन् क्या।
हो हो
साँच्ची भन् त, तेरो यो गोठमा भएको गाईले कति दुध दिन्छन्?
दिन्छन् होला नि सबैले गरेर झन्डै झन्डै 40 लिटर जति त।
40। 40मा 10 लिटर पानी हालिस् भने के हुन्छ यसो सोच त। कुरा त सुन, 40 लिटरको पैसा चाहिँ बुढीलाई देखा, अनि त्यो पानी मिलाएर बेचेको 10 लिटर छ नि मलाई बेचेको पैसा, त्यो चाहिँ आफै राख। त्यसपछि तँलाई पनि फाइदा, मलाई पनि फाइदा, बरु बजार भाउभन्दा अलिकति कममा दिए मलाई।
परेको छैन, म आफ्नो फाइदाको लागि त्यस्तो पाप काम पनि गर्छु? त्यस्तो काम कसैले गर्छन्? परेको छैन। अब यस्तो काम गर्यो भने त म मेरी श्रीमती ज्यूको अगाडि पनि नराम्रो, मेरा त्यति राम्रा ग्राहकहरूको अगाडि पनि नराम्रो। के तपाईँले मलाई सबैको अगाडि नराम्रो बनाउन खोजेको?
हे तेरिका ओखले, तैँले मेरो कुरा बुझेकै छैनस् के?
बुझिसक्यो, सबै बुझिसक्यो। अच्छा मेरो बुढाले पनि कुरा बुझिसक्यो है। अब मैले त झन् एकदमै राम्रोसँग कुरा बुझिसक्यो। अच्छा तिमी असतीहरूले अरूले प्रगति गरेको, अरूले उन्नति गरेको, अच्छा अरूको घर परिवार राम्रो भएको भनेको यति पनि देखेर ल्याउन सक्दैन होइन? ओहो, म दुई चार दिन यसो सहरतिर के गएको थियो, कसरी यिनीहरूको मिलेको यो जोडीलाई कसरी चाहिँ फताउने होला, अच्छा कसरी यिनीहरूको सम्बन्ध बिगारिदिने होला भनेर टक्रक्कसँगले यहाँ आएर अच्छा चाहिँदो नचाहिँदो कुरा सिकाउन थालेको। अच्छा तिमीले के गर्न खोजेको हँ? अब बजारमा सबै मान्छेहरूले हाम्रै गाईको दुध खानु खोज्छ, हामीले दिएको दुध खाटी हुन्छ भनेर हामीलाई विश्वास गर्छ। त्यही भएर बिहाभरको दुध पनि हाम्रै बिक्छ, तरकारीहरू पनि हाम्रै बिक्छ। त्यही भएर दहा चलिएर दुधमा पानी मिसाऊ है, तरकारी यसरी बेच, पैसा बुढीको आँखा छोलेर लुकाऊ भनेर सिकाएको, हाम्रो घर बिगार्न खोजेको।
ए सुकमाया बुहारी नानी, मैले त्यस्तो नराम्रो कुरा केही भन्न खोजेकै होइन।
चुप लाग तिमी। अच्छा तिमीले के भन्न खोजेको मैले राम्रोसँग बुझेर ल्याइसकेको छ। अब मैले धेरै मेकअप गर्छ, मैले नयाँ नयाँ लुगा लाएर सबै पैसा भएको सुकाउँछ। कसले मेकअप गरिदिएन? तिम्रो बुढी मेकअपै नगरी हिँड्छ, तिम्रो बुढी लुगै नलाई हिँड्छ। असत्य कुरा गरेर ल्याउँछ। तिमी यहाँबाट सुर्क गइहाल त। एकछिन तिमी यहाँ बस्यो भने है तिमी सानोले त ससुरा पर्छ, तर यस्ता जाबो अर्काको घर बिगारेर खोज्नेलाई यो सुकुमारले ससुराको डरले त मर्यादिनेन है। एकछिन बस्यो भने तिमीलाई फेरि मैले दिन्छु नि। यो सुकुमायाको त जसरी मुख चल्छ त्यति नै हात पनि चल्छ, थाहा होला नि त।
त्यही त, त्यही त, थाहा होला नि त। खुरुक्क गइहालौँ त काका, खुरुक्क गइहालौँ त।
अब तिमीहरूकै राम्रो होस् भनेर यस्तो कुरा गरे हो। अब तिमीहरूलाई म यहाँ भएको नजाति लागिरहेछ भने के भन्नु त?
त्यही त, गइहालौँ न, गइहालौँ गइहालौँ। श्रीमतीज्यू, तपाईँ कतिखेरदेखि आएर हाम्रो कुरा सुनेर बस्नु भएको त है? तपाईँ त बेलुका मात्रै आउनुहुन्छ होला जस्तो लाग्थ्यो, चाँडै आउनुभयो त है।
अच्छा अनि आउन परेन त, यहाँ मेरो ओख्लुलाई के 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 भनेर उचाल्न खोज्दै रहेछ मान्छेले, अनि त्यसलाई ठर्काउनलाई ठ्याक्क आइपुगेको होला नि त म चाँडै। अच्छा मैले मेरो ओख्लुलाई कति धेरै विश्वास गर्थ्यो र त्यो विश्वास गरेको ठ्याक्कै तिमी एकदम लायक निस्क्यो। म त्यसमा एकदमै धेरै खुसी छ। ल कस्तो मजाले कुरा गरेको है। अझ उस्तै श्रीमान भएको भए त ल हुन्छ हुन्छ ल बुढी नभएको बेलामा बुढीको आँखा छोल्लो ल तपाईँले भने जस्तै गर्छु ल पैसा लुकाउँछु भन्थ्यो होला, तर मेरो बुढा भनेको मेरै बुढा होला। ओहो कस्तो इमान्दार।
अब मलाई यति धेरै माया गर्ने मेरी श्रीमतीज्यूलाई मैले पनि इमान्दार भएर माया गरिनँ भने त मलाई पाप लागिहाल्छ नि त है। अनि साँच्ची भुन्टी मितिनीज्यूको के भयो त है कुरो? सबै कुरो मिलाएर आउनुभयो त?
सबै मिलाएर आइसक्यो नि। अच्छा तपाईँ भनेको चिन्तै नगर्नु न, म गएपछि कुरा नमिला आउने भन्ने हुन्छ। अच्छा अब जे हुन्छ एकदमै राम्रो हुन्छ। तर मलाई भनेको चाहिँ असाध्यै गर्मी भएको छ है, त्यही भएर मही पारेको छ भनेदेखि स्वात्तै एक गिलास मही खाएर शीतल भएर बस्नु पर्यो।
आफै श्रीमतीज्यू मै किन नआउनु है, मैले हिजो मात्रै पारेको छु, लु हिँड्नुहोस्, मै खाँदै कुरा गरेँ, लु हिँड्नुहोस्।
अच्छा त्यो अघि आएको त्यो काका भनौँ र दाकाले जस्तै अरूले पनि है हाम्रो घर बिगार्न अनेक षड्यन्त्र रच्न सक्छ, हामी बस्न पर्छ है श्रीमानज्यू भनिदिया छ ल।
भइहाल्छ नि श्रीमतीज्यू, त्यस्ता चाहिँदैन नचाहिँदैन कुरा गर्नेलाई त म फर्काएर पठाइदिइहाल्छु नि है।
त्यही त भनेको कस्तो रिस उठ्छ भने ल।
त्यही त त्यही त।
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
बस।
सर, हजुरले मलाई यस्तो जङ्गलमा किन लिएर आउनुभएको?
अब किन भन्नु नि, सहरमा त बस्नै भएन, जेल जानु पर्यो, त्यही भएर यो एकान्त ठाउँमा लिएर आएको। अञ्जना, मलाई माफ गरिदेऊ, मेरो कारणले तिमीले धेरै दुःख भोग्नु पर्यो, त्यसरी जेल बस्नु पर्यो। म एकदमै लज्जित छु। I am so sorry.
Sir, हजुरले सरी भनिरहनु पर्दैन। म हजुरको लागि जेल नेल जस्तो सुकै सजाय पनि हाँसी हाँसी भोग्न तयार छु, किनकि म हजुरलाई धेरै माया गर्छु। आफूले माया गरेको मान्छेको लागि सजाय भोग्नु पनि मलाई त मेरो सौभाग्य हो जस्तो लाग्छ।
साँच्ची तिमी मलाई यति धेरै माया गर्छौ है।
किन हजुरलाई म झुट बोल्छु जस्तो लाग्छ? हजुर हो र झुट बोल्नको लागि म हजुरलाई धेरै माया गर्छु। हजुरले पो मसँग आफूले बिहे गरेको कुरा लुकाउनु भयो। त्यो सम्झिँदा सर साह्रै दुःख लाग्छ मलाई। आफूले वर्षौँदेखि माया गरेको मान्छेको पहिलो रोजाइ म बन्न सकिनँ।
अञ्जना, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो। तिमी मबाट टाढा हुन्छौ कि भन्ने डरले मैले तिमीलाई मेरो विवाह भएको कुरा भन्नै सकिनँ। हेर, वास्तवमा भन्नुपर्दा म फसेँ। मलाई लाग्थ्यो गाउँका केटीहरू सोझी हुन्छन्, असल हुन्छन्, मनको सफा हुन्छन्, तर सबै केटीहरू एकनासे नहुँदा रहेछन्। मान्छे असल र खराब भन्ने कुरा सहर र गाउँले फरक नपार्दो रहेछ, त्यो मान्छेको स्वभावले फरक पार्दो रहेछ। हेर त, तिमी सहरमा बस्छौ तर पनि तिमी कति असल छेउ।
तिम्रो मन कति सफा छ। तिमी कसैलाई माया गर्छौ भने मनैदेखि माया गर्छौ, तर त्यसमा अलिकति पनि त्यस्तो स्वभाव भेटिन जुन तिमीमा छ। त्यसमा त मैले खालि रिस मात्रै भेटेँ। त्यस्ती केटीसँग म फसेँ। के गर्नु, भाग्यमा जे लेखिएको छ त्यही नै पाइँदो रहेछ। सायद त्यो भुन्टीसँग बिहे गर्नु, मैले यसरी दुःख पाउनु र जेलको सजाय भोग्नु यो मेरो भाग्यमा लेखिएको थियो होला। र तिमीसँग यसरी नजिक हुनु, तिमीलाई भेट्नु, यदि तिमीले मान्यौ भने तिमीसँग विवाह हुनु, यो पनि मेरो भाग्यमा लेखिएको छ कि जस्तो लागिरहेको छ। अञ्जना, तिमीलाई कस्तो लागिरहेको छ?
कस्तो कुरा गर्नुभएको सर? हजुरको त बिहे भइसकेको छ, घरमा श्रीमती हुँदाहुँदै मसँग कसरी बिहे गर्नुहुन्छ?
ल, कसले भन्यो मेरो घरमा श्रीमती छ भनेर? श्रीमती थिए, तर मैले उसलाई निकालिदिइसकेँ। त्यो पागल भएकी छ। अब त्यो पागलले म उसको श्रीमान हुँ भनेर कसरी चिन्छ भन त? त्यसलाई त अहिले खालि उसको बच्चाको मात्र चिन्ता छ, जुन बच्चालाई उसकै लापरवाहीले गर्दाखेरि उसैले मारे। त्यही बच्चाको चिन्ताले गर्दा अहिले ऊ पागल भएर हिँडेकी छ। र त्यसको मितिनीले सारा दोष मलाई लगाएर तिमीलाई समेत सजाय भोग्न बाध्य गराई। म त्यो पागल निको नजिक पनि पर्न चाहन्न, त्यसको मुख पनि हेर्न चाहन्न। अब त म तिमीसँगै विवाह गरेर मेरो सारा जीवन तिमीसँगै बिताउन चाहन्छु। नाइ नभन ल।
किन नाइ भन्थ्यो र सर? मैले त चाहेको नै यही हो। वर्षौँ अघिदेखि हजुरलाई श्रीमानको रूपमा पाऊँ भनेर व्रत बस्ने गरेको थिएँ, तर आज भगवान्ले मेरो इच्छा पुरा गरिदिनु भएको छ। चिन्ता नलिनु सर, जे हुनु भइसक्यो। पास्ट कसको हुँदैन र, पास्ट is past. म मेरो फ्यामिलीसँग कुरा गर्छु, यदि उहाँहरू मान्नुभयो भने म त हजुरसँग बिहे गर्नको लागि अलरेडी रेडी नै छु नि।
Thank you so much. म जतिको मान्छेलाई तिमीले स्वीकार्यौ, म आज धेरै खुसी छु। मेरो विवाहको प्रस्तावलाई लगभग तिमीले स्वीकारिसकेपछि मेरा विगतका कुराहरूलाई र भुन्टीले दिएका दुःख र पीडाका कुराहरूलाई भुलेर तिमीसँग खुसी हुन मन लागेको छ। अब भने म ढुक्क भएको छु। मेरो जीवनले पालुवा फेर्छ झैँ मलाई महसुस भइरहेको छ।
फेर्छ सर, फेर्छ। अब हजुरको जीवनले मात्रै होइन, मेरो जीवनले पनि पालुवा फेर्छ, चिन्ता नलिनुहोस्। ल सर, अब म पनि घर जान्छु। यत्तिका समय जेल बस्नु पर्यो, घर फ्यामिली कसैसँग कुरा भएको छैन, कति आत्तिनु भएको होला। अफिसमा अलिकति काम छ, त्यो काम सकाएर म घर जान्छु।
आस, आफ्नो एकदमै केयर गर्नु ल।
गरिहाल्छु नि। अनि हजुर पनि आफ्नो धेरै केयर गर्नु है। अनि एउटा कुरा, अब हामी साँच्चै बिहे गर्ने होइन त?
ल, अब पनि म झुट बोल्छु होला त? जति झुट बोल्नु पर्ने थियो त्यो मैले पहिल्यै बोलिसकेँ। अब त म तिमीसँग कहिले पनि झुट बोल्दिनँ र केही पनि कुरा लुकाउँदिनँ। अब त तिम्रो बाबा मामु मान्नु भएन भने पनि हाम्रो विवाहको लागि मनाउने जिम्मा मेरो। तर तिमीले पनि पहल गर्नुपर्छ नि फेरि। अब चाँडोभन्दा चाँडो तिमीहरूमा विवाह गरेर एक हुनुपर्छ ल।
हुन्छ। अनि सुन्नुहोस् न, मलाई अलिकति समस्या परेको थियो। जहाँसम्म मलाई लाग्छ हामी छिटै बिहे गर्दैछौँ। अब किनमेल गर्नु पर्यो, त्यस्तै 3-4 लाख रुपियाँ पैसा दिन सक्नुहुन्छ?
ओहो, हुन्छ हुन्छ, अहिले त यहाँ मसँग भएन। यसो गरौँ न, गाडीमा चेक छ, म चेक काटिदिन्छु नि है।
हुन्छ सर, ढिला नगरौँ, गइहालौँ।
ल ल, अबदेखि मसँग पैसा माग्न र तिमीलाई केही प्रब्लम पऱ्यो भने भन्नलाई कहिल्यै हिचकिचाउनु पर्दैन है, किनभने मेरो भनेकै तिम्रो हो। अब तिम्रो टाइम मिल्यो भने भरे भेटौँला है।
हुन्छ, अवश्य भेट्नेछु।
ल, अब म तिमीलाई अलि परसम्म ड्रप गरिदिन्छु। हस्,
सर, मलाई यहीँ रोकिदिनुहोस्।
ल, आफ्नो केयर गर्नु है।
ओके सर, हजुर पनि आफ्नो केयर गर्नुहोस् है।
हस्, thanks God, भुन्टी जस्ती केटीको पिछा छुट्यो। बल्ल मेरो जीवनमा असल केटी आई। अब यिनलाई चाहिँ कहिले पनि मेरो जीवनबाट टाढा जान दिन्न। यत्तिको असल केटी मैले जीवनमा कहिले पनि पाउँदिनँ। ओहो, अब भीमलाई फोन गर्नु पर्यो। यत्तिका समय भइसक्यो, मेरो फोनमा कति ट्राई गरिरहेको होला, आत्थ्यो होला नि सबैजना। ओहो, मेरो फोन त छैन त। ला, फोन त मैले उसलाई नै बोक्न दिएको थिएँ। हेत्तेरिका,
दाइ बेपत्ता हुनुहुन्छ, अफिस पनि आउनुहुन्न, घरमा नआएको पनि यत्तिका समय भइसक्यो। फोन गर्दा फोन पनि लाग्दैन। कतै मेरो दाइलाई त्यो केटीले अप्ठ्यारोमा पो पारिदिन् कि? के भयो होला मेरो दाइलाई? के गर्ने होला?
सर
हजुर, किन बोलाउनु भएको?
के हो सर, आजभोलि भूपेन्द्र सर अफिस पनि आउनुहुन्न, आइहाल्नुभयो भने पनि पहिला जस्तो जोस जाँगरै छैन। कि कतै तनावमा हुनुहुन्छ कि क्या हो?
हुनुहुन्न, मेरो दाइलाई के तनाव हुनसक्छ र?
खै सर, मलाई त भूपेन्द्र सरलाई केही तनाव छ कि केही समस्यामा हुनुहुन्छ कि जस्तो लाग्छ। उहाँले बिजनेस सुरु गर्नुभएदेखि उहाँसँगै काम गरेको हुँ। उहाँको आनी बानी कस्तो छ सबै मलाई राम्रोसँग थाहा छ। आजभोलि उहाँ अलिक परिवर्तन हुनुभएको छ, त्यही भएर सोधेको भीम सर, केही समस्या छ र उहाँलाई?
त्यस्तो समस्या त केही पनि छैन, तर दाइ आजभोलि भाउजूको कारणले अलिक तनावमा हुनुहुन्छ।
भाउजूको कारणले रे? तपाईँले नै आफै भाउजू त साह्रै असल पाउनु भएको छ दाइले भनेर मसँग कुरा गर्नुहुन्थ्यो त, अनि उहाँ कसरी भाउजूको कारणले तनावमा हुनुहुन्छ त?
खै सोचे जस्तो नहुँदो रहेछ हौ। पहिला भाउजू साह्रै असल लाग्थ्यो, अहिले त्यही भाउजूको कारणले दाइको जिन्दगी नै तहस नहस होला जस्तो भइरहेछ। समस्यामाथि समस्या थपेको थपेकै छ भाउजूकै कारणले। अहिले पनि अलिअलि दाइ त्यही तनावमा हुनुहुन्छ।
हो र सर, तर मैले आजभोलि अफिसमा सरको बारेमा नराम्रो हल्ला सुनेको छु।
कस्तो हल्ला?
खै सर, यो कुरा सत्य हो कि होइन? हाम्रै अफिसको एकजना स्टाफलाई सरले होटलमा लगेको केसमा सर चौकीमा हुनुहुन्छ भन्ने हल्ला छ।
हँ, के भन्दै हुनुहुन्छ तपाईँ? यो हुनै सक्दैन। मेरो अगाडि आएर मेरै दाइको विषयमा यस्तो चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस् तपाईँ।
ल भीम सर, मसँग किन रिसाउनु भएको? मैले त्यस्तो नचाहिने कुरा किन गरेको छु र? अफिसभरि यही हल्ला छ, मलाई त चिन्ता लाएर तपाईँसँग कुरा गर्न आएको।
अह, यो हुन सक्दैन, यो हुनै सक्दैन। कसैले यस्तो चाहिँदो नचाहिँदो कुरा गर्यो भने त्यसलाई मौका पठाइदिनुहोस् र अफिसमा यस्तो वाहियात हल्लाहरू फिजिन नदिनुहोस्। जानुहोस् तपाईँ आफ्नो काम गर्नुहोस्।
हस् सर।
यो के सुन्दैछु मैले? मेरो दाइ पुलिस चौकीमा, त्यो पनि केटी केसमा? यो हुन सक्दैन, यो हुनै सक्दैन। के गरौँ? दाइलाई फोन लगाउनु पर्यो। यही बेलामा फोन पनि लाग्दैन। के गर्ने होला? न मेरो दाइको जीवनमा के नराम्रो पो भयो कि के भयो होला?
जे भयो आखिर राम्रै भयो, मेरो लागि जेल बस्नु पर्दा पनि उनलाई केही पनि गुनासो छैन। मलाई कति धेरै माया गर्छिन्। यति धेरै माया गर्ने मान्छेको साथ मैले पहिले नै पाउनु पाएको भए मेरो जिन्दगी कहाँबाट कहाँ पुग्थ्यो होला। बेकारमा त्यो भुन्टी जस्तीको पछि लागेर मेरो जिन्दगी झन्डै बर्बाद भएको। तर केही छैन, यति धेरै माया गर्ने मान्छेको साथ पाएको छु। अब उसैसँग जीवन बिताएर त्यो भुन्टीले दिएको पीडाको बदलामा मैले जीवनभर खुसी नै खुसी पाउनेछु। ए भगवान, हिँड्न पनि कति छिटो हिँडे कि के।
बेबी,
अञ्जना, के भयो तिमीलाई? तिम्रो फोन पनि लागिरहेको थिएन। तिमी ठिक त छौ नि?
बेबी, म त जेल परेँ नि।
जेल पर्यो? कसरी पर्यो जेल? कतै त्यो भूपेन्द्रले हाम्रो बारेमा थाहा त पाएन नि?
बेबी, अरू त को, मैले त्यति कच्चा काम गर्छु जस्तो लाग्छ? त्यसले हाम्रो प्लानको बारेमा केही पनि थाहा पाएको छैन।
नत्र कसरी जेल पर्यो त?
कसरी हुनु बेबी, त्यसले मलाई कतै टाढा घुम्न जाउँ भन्यो। अब नाइ जान्न भनौँ भने मायाको नाटक देखाउनु थियो, माया गरे जस्तो गर्नै पर्यो नि। त्यसैले हुन्छ भनिदिएँ, सँगसँगै गएँ। अन्तिममा त त्यसले मलाई होटेलमा लिएर गयो। फेरि त्यसको त्यो बुढीको आफन्ती पनि कुहाएर हामीलाई पक्राइदिए। धन्न त्यसले कता कताबाट सोर्स फोर्स लाएर छुटायो र तिम्रो अगाडि छु। तर तिमी ढुक्क हौ, त्योसँग मैले बिहेसम्म गर्ने कुरा पक्का गरेर आएकी छु।
हो, thanks God. धन्न त्यसले हाम्रो प्लानको बारेमा थाहा पाएनछ। अब तिमी धन्दा नमान, त्योसँग प्रेमको नाटक गर्ने दिन सकिसकेको छ। हामी अब सक्सेसको नजिक नजिक आइसकेका छौँ।
तँलाई मैले त्यति धेरै विश्वास गरेर मेरो बिजनेसको पार्टनर बनाएको थिएँ, तर तैँले मेरो विश्वासघात गरिस्। त गइहाल यहाँबाट, गइहाल।
भूपेन्द्र, त यो के भन्दैछस्? मैले तँलाई कहिले विश्वासघात गरेँ भन त?
मैले सबै यथार्थ कुरो थाहा पाइसकेको छु। मलाई तेरो अनुहार पनि हेर्नु छैन। निस्किहाल, गइहाल यहाँबाट।
मैले गल्ती चाहिँ के गरेँ? मैले त्यस्तो गरेकै छैन।
चुप! अझै नाटक गर्छस्? त जा जा, खुर्क गइहाल भनेको मान।
मैले जानै पर्ने।
हो, जा।
म तँलाई त्यसै छोड्दिनँ।
ए, अझ मलाई त्यसै छोड्दैनस्? जा भनेको खुर्क।